साथीहरू गुड आफ्टरनुन। अहिले चाहिँ दिउँसोको 3 बजेर 15 मिनट गइसकेको छ है। आज बिहानबाट चाहिँ म चाहिँ यस धम्कनमा छु कि यो है। आज चाहिँ काम गर्ने दिदी आएको छु भनेर यहाँ भएको साग सबै उखालेर अहिले नयाँ साग र धनियाँ छरेको छु। यहाँ राखेको छु साथीहरू। यो घामले तरप्पै पारेर ओइली सिद्धिएको छ। यहाँ अलिअलि यहाँ कुकुरलाई भात सेलाउने बेलामा पखाल्नु पऱ्यो भनेर यहाँ अलिकति पखालेको छु। यहाँ फेरि भिजाएर राखेको छु है। ए धनियाँ र पछाडि चाहिँ दिदी काम गर्दै हुनुहुन्छ। फेरि उहाँलाई चाहिँ कुकुर देखेर अति डर लाग्ने अनि कुकुरको गु देखेर अति घिन लाग्ने। हुन त अब उहाँहरूले नपाल्ने भएर होला साथीहरू है। अब मलाई पाल्ने भएर मलाई त मेरो आफ्नो बच्चा जस्तो लागेर घिन लागेन है। अब त्यो दोष पनि लगाउनु भएन है। त्यही भएर चाहिँ एउटा मास्क र अब यो डस्टप्यान चाहिँ त्यहाँ कतै कतै गुको डल्ला डुल्लीहरू रहेछ, अनि त्यही भएर त्यो फाल्नको लागि चाहिँ यहाँ ल्याइदिएको छु। अनि मुखमा गु उछिटेर आउँछ भनेर यी मास्क है साथीहरू। यता पनि हाम्रो बारी छ कि साथीहरू। यहाँ चाहिँ पहिला सासु हुँदा बेसार लगाउँथ्यो, पछि चाहिँ हामीले चाहिँ यो बेसार लगाउन छोडेको। यस्तो भएछ साथीहरू, हेर्नु यस्तो दगदग। हेर्नु त यो उताको घरको पानी सब यता आउँछ साथीहरू, यस्तो सब यस्तो छ। लाउनु पन्जा मास्क, पन्जा फुकालेर राख्नु अनि मास्क लगाउनु, एकछिन ध्यान राख्नु न। यो सोतारहरू सबै फालेर अनि यहाँ चाहिँ अस्ति ल्याएको बेसार लगाउने हो कि साथीहरू मैले।
नानी हो नानी।
यो चाहिँ हाम्रो चिनी आरू है साथीहरू, फुल सबै फुलिसिदिएको अवस्था।
मलाई देखियो क्याले, मलाई देखियो क्या त्यहाँ।
देखिहाल्छ नि। हेर्नु त यसरी बगेर यहाँ यो नालीबाट यता जान्छ कि साथीहरू पानी, हेर्नु यसरी ऊ त्यहाँबाट आउँछ साथीहरू पानी। जुम गरेर देखाउँछु म तपाईँहरूलाई। ए उताको घरको पानी हो यो सब। यो भेत्ता भेत्ता खन्दै लगेको छ होला कि पानी। के भन्ने अब पहिल्यै अब धेरै वर्ष अगाडि भनेको थियो साथीहरू है, पानी सबै यता आयो बेसारलाई नोक्सान गर्यो भनेर। त्यही भएर मैले यहाँ बेसार नलगाएको कि साथीहरू। अनि साह्रै यहाँ चाहिँ साह्रै यो सोतार धेरै भयो, झ्याङ झकुटो धेरै भयो, केयर भएन भनेर मात्र अहिले मैले लगाउनु लागेको साथीहरू है। यत्रो पानी हेर्नु यत्रो बगेर आउँछ। ए ढुङ्ग्रो यहाँ रहेछ बहिनी, यो 1 किलोमै छैन। यो कति ग्रामको हो नि? अनि यसको कति हो नि?
500 मात्रै हो नि, 1 किलो हुन्छ। 1 किलो नि 5वटा।
2 किलो भने त्यसले। यो त धेरै हुन्छ नि त प्याकेट फेरि।
के भन्छ?
त्यो काँचोमा राखिदिनु। 2 किलो भयो। त्यति हो। यो के रहेछ यो?
यो वाला दिनु।
बहिनी उ त्यो जर्किनको के हो नि त्यो?
त्यो तोरीको तेल।
दुइटै? एउटा
यतापट्टिको चाहिँ नरिवलको हो, उता तोरीको तेल। नरिवल बदाम। दिदी।
यो हिसाब भइसिद्यो।
आऊ गीता, मेरो यो चाहिँ होम सर्भिसको है।
दामी लाग्यो। यो उत्पादन चाहिँ तपाईँहरूको आफ्नै हो यहीँ?
उद्योग यहीँ
ए
सबै यहीँ बन्छ।
ए
त्यो त भित्र होइन।
हजुर, पुवा टेस्ट गर्नुभयो सबैजनाले? गर्नुभयो दिदी? पुवा टेस्ट गर्नुभयो?
अँ
त्यो चाहिँ हामीले पहिले अर्डर गर्नुपर्छ है। त्यसको लागि चाहिँ यो चाहिँ हाड जोड्ने भात जस्तो टाइपको, तर त्यो ओढालेको हो कि त्यो पानी बिनाको ओढालेको हो कि
ए चाम्रे भात जस्तो रहेछ है। ए
32 मसला हालेर बनाउने।
पानी घिउ चाको दुधमा ओढालेको हो कि त्यो चाहिँ हाड जोड्ने भात दुखेको बेलामा होइन, अनि तपाईँको प्रसुति दुखेको बेलामा, अनि त्यो मसलहरू टाइटहरू गर्नको लागि, मसल भन्दा पनि युटेरसहरू टाइट गर्नुको लागि त्यो टेस्ट गर्नलाई खाइन्छ।
ए अँ खाने। ए ए
अब हाम्रो।
साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजी सिद्धेको छ है। मैले चाहिँ आज यो भिडियोमा चाहिँ मैले लगभग 2 दिनको है, 3 दिनकै भन्नुपर्छ साथीहरू है, किनभने त्यो पछाडिको मेरो स्कुलको भिडियो चाहिँ मैले अलिकति राखेको छु है। चक्लेट डे रे कि साथीहरू, मलाई कस्तो अचम्म लाएर अनि मैले राखेको मात्र हो है। र यहाँ चाहिँ साथीहरू यो चाइनिजहरू के यो घोडामा चढेर हिँडेको लेक साइडमा देखेको थिएँ मैले साथीहरू। र हामी चाहिँ यता यो खपौदीतिर आएको थियो कि यो बाटोमा चाहिँ यो एकचोटि विवादास्पद भएको यो क्याफेमा चाहिँ हामी कफी खानको लागि आएको थियो। ठाउँ चाहिँ राम्रो लागेर आएको थियो साथीहरू। पहिला चाहिँ यहाँ चाहिँ प्याराग्लाइडिङ ल्यान्ड हुन्थ्यो कि, अहिले चाहिँ यहाँ चाहिँ यो होटल बनाएको रहेछ है। अस्ति नै बनिराखेको बेलामा देखेको थियो। र त्यहाँ जाऊँ न त कफी खान, घाम पनि तापौँ भनेर शनिबारको दिन हो साथीहरू आज है। र हाम्रो बुढाबुढी चाहिँ यहाँ आएर एक एक कप कफी खायो अनि निस्कियो कि। अलिक गुड भाइब्स आएन कि यहाँ चाहिँ, काम गर्नेहरू पनि कस्तो रिसायो जस्तो कि, त्यही भएर हामीहरू चाहिँ निस्किहालेको।
कहाँ सुप
ल ल ल ल ल, के हो भन्न, आज के हो भन्न?
चक्लेट डे, चक्लेट माग्नु न।
होइन के चक्लेट डे रे के आज? अँ कसलाई पुगेन? कुन चक्लेट दिएको देखा त? ल यहाँ सुखबहादुरले दिएछ है हामीलाई चक्लेट डे रे आज।
Thank you. यो कुन जमानाको मिठाई हो त नि?
चक्लेट देखा नि, चक्लेट दिएको। अन्त तैँले आन्टीलाई सब्सक्राइब गरिस्? सब्सक्राइब गरिस् आन्टीलाई?
युट्युब च्यानल हो।
ए हजुरको हो च्यानल?
सब्सक्राइब
तपाईँले म भन्यो भने
सब्सक्राइब
सब्सक्राइब।
अरूलाई भन्यो भने म तपाईँलाई फेमस गराइदिन्छु।
सब्सक्राइब सब्सक्राइब।
पिरो च्याउच्याउको दिवानीहरू,
यो म त केही खान्न।
खै हजुरलाई पनि देखाऊँ न अन्त।
पिरो च्याउच्याउको दिवानीहरू।
है
हाम्रो आन्टीले किनिदिनु भएको यो चाहिँ
यस्तो हो कि दिनु aunty, happy chocolate day.
हजुर
Happy च्याउ च्याउ डे, सुप डे पनि रे क्या।
साथीहरू, च्याउच्याउमा यस्तो झोल हालेर खाएको कहिले देख्नुभएको छ? ड्राई च्याउच्याउमा
अस्ति हो।
फेभरेट
के हालेको? ड्राई च्याउच्याउमा यस्तो हेर्नु न, सुप हालेर खाएको यिनीहरूले।
लाउनु।
म भोलि वाइ वाइ।